ल्यान्ड गर्यो। त्यहाँ ठुलो चौर छ नि त होइन, माथि राख्यो पहिलोचोटि हेली। अनि पछि फेरि हामी आफै हिँडेर आएर त्यहाँ तल हेलीलाई मिल्ने रहेछ भनेर हामीले तल ल्यान्ड गऱ्यो फेरि। अनि त्यसपछि हामीले त्यहाँ हेऱ्यो, अब त्यसमा छेउतिर सबै पुरै बाढी पहिरो आइरहेछ। त्यो मान्छेले अब ज्वालामुखी विस्फोट के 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 यताउति भने त्यो चाहिँ सबै होइन रहेछ। हामीले चाहिँ आफ्नै के अरे त्यो पहिरो खसेरै भएको रहेछ। त्यो त्यहाँको अब बालुवाहरू त्यहाँको माटोहरू मिसेरै त्यो लिएर आएको रहेछ। अब त्यहाँ चाहिँ तपाईँको 150-150 मिटरको हाइटबाट सबै यताबाट भित्ताबाट उता भित्ताबाट दुइटै भित्ताबाट झरिरहेको छ कि पहिरोहरू। अनि त्यहाँ जम्मा भएको त्यो चौरमा जम्मा भएको त्यो तपाईँको गिटी बालुवाहरू के अरे ढुङ्गा बालुवाहरू अब 10-5 मिटरको ग्यापै खस्दो रहेछ क्या त्यो तपाईँको।
ल यसरी खसिरहेको छ। योभन्दा धेरै डेन्जर छ यो अवस्था। यो यसरी चर्किरहेको छ, यो सबै यो जाने तयारीमा छ पुरै।
अनि खस्ने त्यसले खोला कहिले थुनिदिँदो रहेछ क्या अरे, ठुल्ठुलो ढुङ्गाहरू झर्दाखेरि थुनिदिँदो रहेछ। अनि फेरि कहिले जम्मै खोल्ने, अनि त्यस्तो त्यस्तो गरेर झरिरहेछ। त्यही हो कुरा खास, अब त्यही हो खास, त्यसरी नै भइरहेछ। अब चाहिँ अलि डेन्जरै जोखिम छ तलतिर। अब अहिले जस्तै पानी परिरहेको छैन त्यो क्षेत्रमा, सुक्खै छ, तर सामान्य अवस्थामा त यो अवस्था छ भनेपछि तपाईँको पानी पऱ्यो भन्दा अलिक झन् डेन्जरै हुन्छ कि जस्तो लाग्यो।
जस्तो तपाईँहरूले त्यो ठाउँबाट उडान भर्दाखेरि कुनै ठाउँमा पहिरोले अझै पनि पानी थुनिएर बसेको ताल जस्तो पोखरी जस्तो देख्नुभयो?
केही छैन त्यस्तो, केही छैन। हामीसँग त्यो मसँग लगभग 10-15 मिनटकै भिडियो छ तपाईँको। त्यहाँ माथि भेमदाङदेखि नै ग्याल्थुमसम्मको त्यो खोलाइभरि हामी खोलै लेभलमै आएको थियो कि हेली एकदमै डाउनमा आउँदाखेरि खासै त्यस्तो केही जमेर बसेको त्यस्तो केही देखेन। अब त्यो चाहिँ तपाईँको माथि नै त्यस्तो हुने रहेछ कि तपाईँको माथि नै त्यो झ्याप्प ठुल्ठुलो खोला अब झन् झन् रिस्क छ तपाईँको।
जस्तो हिजो अस्तितिर चाहिँ त्यो ठाउँमा पानी परेको थियो कि थिएन, वा मेलम्ची नदीको चाहिँ त्यो एकदमै सानो भएर सुके जस्तो अवस्था थियो कि थिएन, के भन्छन् स्थानीय, तपाईँहरूले के देख्नुभयो?
त्यस्तो त खासै त्यस्तो केही परिवर्तन त थिएन। अब हिजो 9:30 बजे रातिको यो खबर हो सबैले सुनेको, माथिबाट खोलाको अलि आवाज ठुलो आयो भनेपछि त्यस्तो हामीले खोला घटेको त्यस्तो महसुसै गरेन। खास मुहानमै चाहिँ खोला सानो छ हेर्नु, मेन पहिरो झरे ठाउँमा चाहिँ पहिरो झरे ठाउँबाट चाहिँ तलतिर चाहिँ धेरै खोल्चा खोल्चीहरू छन् कि तपाईँको। अनि त्यो कारणले गर्दा खोला घट्यो बढ्यो भन्ने कुरो त्यति थाहा नहुने कि माथि जस्तै थुने पनि माथि थुने पनि तलको खोलाले चाहिँ निरन्तरता दिने नि त, जस्तै खोला घटेको जस्तो महसुस नबनाउने नि त मान्छेलाई।